यसले यो टिकटकको पैसा आएर घिचेको नभए मर्थ्यो रानी यो।
गाइज एउटा रोज।
नुडल।
तेरो बाउले देखा नि मलाई मादरचोद। यो हालिदिनु पर्ने यसकोमा, यसको उमा अनि यसको सिस्टममा मर्थ्यो होला। ओ धेरै पिरो हुन्छ क्या हो।
यसले मसँग बिहा गर्छु भन्दा हिँड्दै हल्ला गर्छ रानी, यस्तो गर्न हेर्नु न रानी।
मेरो यहाँ के खप्लक्क काटे निधारमा कुकुर।
यसलाई त तल्लोबाट
गाइज एउटा रोज फाल न यार, एउटा रोज पनि छैन तिमीहरूसँग।
यसलाई दनक दिँदा पनि टोक्चेर दिनुपर्छ तलबाट, जो बोसोले छेलेको छ पुतली।
त्यस्तो नबोल न यार, यस्तो नबोल के। अबदेखि हामी सोझो सज्जन हुनुपर्छ कि मुर्दार। ला टाइम गइसक्यो हान्नु भयो नि तपाईँहरूले।
मोटी एउटाले 5 लाख दिन्छु मसँग 10 वर्ष यसले जीवन सम्पर्क गर्छ मसँग भन्दैछ। चान्स 10 वर्ष कन्ट्र्याक्ट 5 लाखमा।
मरे नि हुन्थे।
यसलाई त उयो अरे लाले बनाइने, लालेले च्याप्पै बेल्चाले यसो राखिदिने जिउमा, लालेले खुन सकिन्छ चुसेर नै एक हप्ता मारिदिन्छ यसलाई घाँटीबाट लालेले चुसेर।
तेरो त्यति दम पनि हुनु पऱ्यो नि।
लाले।
के घिचे हस्, घिच्दा घिच्दा मरास बुढो मान्छे धेरै त्यस्तो नखा।
दालमुट राडी हिँड्न दिँदैन त।
Oh my God, too much पिरो।
पैसा हुँदैन, 2 दिन भयो दालमुट खाएको। बुढी टोली हेर्छ भने पुतली बेच्नु आउँदैन। त्यो जस्तै भालु परेछ,
पाइला दाइ यस्तो नबोल्नुहोस् न हजुर।
त्यो जस्तै पुतली बेच्नेहरू परेछ, कहाँ मरिमरि आउँदैन।
पाइला दाइ यस्तो नबोल्नुहोस् न,
भालु टोलीहरूले ल्याउँदैन खानापिना।
यस्तो नबोल्नुहोस् न साइला दाइ।
यस्तो नबोल्नु भने तँलाई चाहिँ आँखामा पट्टी लगाएर पनि दनक दिनुपर्छ, तेरो बुबुमा पक्रेर प्लुज हुने गरी। अब रिसाउँथ्यो है।
राणीको छोरा यस्तो नबोल भनेको सुन्दैनस्? मेरो अगाडि छाडा बोल्छस्? ओ तेरो छोरीको मैले भेटेको थिएँ नि
र यसले
एक दिन, यसको छोरीको फोटो कुदाउँछु ल म। यसलाई ब्लग हान्छु अनि कुदाउँछु क्या। यसले देख्यो भने त फेरि मलाई मार्छ नि त फेरि।
अब मसँग कुरा गर्दा गर्दा छोरीमा पुग्यो भालु रन्डी बेसिया।
राणीको छोरा।
एकछिन घर परेर बुढी त्यो मेरो गु खाएको रन्डी भालु। अब अड्केर मर्छ है रन्डी, बाँधिने जाँठी। यतिखेर तातो तातो मेरो लाडो पनि हालिहाल्यो मुखमा।
तेरो त नि कसरी खान्छु थाहा तेरो, मजाले पहिला खुर्सानी खान्छु अनि दिन्छु अनि चाल पाउँछस् त्यहाँबाट।
हेर्नु त। ल म हिँडेँ साथी, योसँग बोल्न सक्दिनँ, यो छाडी छाडी केटी म हिँडेँ है।
यस्तो नबोल के ओइ साइला, तेरो नि इज्जत छ मेरो नि छ। यस्तो अबदेखि हामी यस्तो छाडा नबोल्ने भनेर प्रमिस गरौँ के।
तँ त आउने बित्तिकै माचिक्ने झिक्ने हाल्ने कुरा गर्छस् त।
तैँले राणीको छोरी भन्छस् त अनि मा छिक्नी। मेरो बाउ मरे रन्डीको छोरा, मेरो बाउ मरे खाते, मेरो बाउ जिउँदै हो बुझिस्।
मैले तिमीलाई यस्तो भन्नु पर्ने हो नि त, ऐ टुरी नि रन्डी भालु बाउ पनि नभएको आमा पनि नभएको बतासे अनि पो भन्नुपर्छ।
बतासे त तँ हो, बतासे त तँलाई भन्छ बुझिस्। बतासे त तँ होस्, तँ होस् बतासे बुझिस्।
साला खान नपाएको साला ढेँडुवा। बुढीले युकेसम्म पुर्याएको, बुढीलाई छोडेर मऱ्यो कुकुरले। Guys double tap.
अनि बुढीको खकुलो भएपछि बसिन्छ त रानी भालु।
खाते।
नमस्ते गर्दै हिँड्दै जान्छ, नमस्ते। ऊ आइसक्यो मरिस। त्यो भालुको चाकामा सिस्नो हान्नु आइसक्यो, बुझिस् भालु।
ओइ उताबाट हान्यो त यार।
यो यसलाई भोलि पशुपति आर्यघाटमा यसको च्यान लानुपर्ने छ साथी हो। यसलाई मर्छे मरेको नछुने हालिदिने यसको मुखमा। यसले साल खाएको छ, 7वटा साल खाएको।
ओइ तँलाई 2026 सोधे ह।
यसलाई पशुपति आर्यघाट लगेर यसको क्रिया 12 बजी दाह संस्कार छ, 13 बजी आलुदम पुरी सेलरोटी मुरै चिउरा छ, अनि आलु र कोपीको तरकारी छ, दालचिनी मरिच ल्वाङ सुकमेल हालेको तरकारी चिया छ, चिनीको चिया, त्यो खाएर यतापट्टि 100 मिटर उता गएर सुनपानीले चोखेर जानु, घरमा दशा गरेर आउँछ। यसको लास दाह संस्कार छ। यी भालुको एचआइभी लागेर मरेको, हेपाटाइटिस, भिरुङ्गे कोनरिया सिल्पिस, यसको पुतलीबाट पानी खुन पानी बग्ने, यसको मराइ एड्स हेपाटाइटिस हो।
गाइस एउटा रोज, एउटा रोज।
यसले बम्बईमा गराएर आइछ धोतीलाई, त्यो रोग लिएर आइछ नेपालमा, 1000लाई सल्काइछ।
अहिलेसम्म काठमाडौँ त नपुगेको मान्छेले बम्बईको कुरा गर्छस् कुकुर। Thank you Gurung निकान्छे। ओइ गोविन्द यस्तो नबोल न ओइ।
काठमाडौँ
गाइस डबलमा। राजकृष्ण डार्लिङ कहाँ छौ तिमी?
केटाहरूले छोड्छ यसलाई। यसको पुतलीमा 128वटा डायमन्ड राखेको छ।
दुरोन भन्ने हानिदेऊ न यार।
डायमन्ड पोखराको केटाहरूले 27वटा भत्काइसक्यो, अब 100वटा बाँकी छ। त्यो भत्काउने अब काठमाडौँ, झापा, इलाम, मोरङ, धनकुटामा भत्किनेवाला यसको पुतलीको त्यो करेक्टर डुवर्स करिडोर्स।
गाइस डबलमा। बहिनी किन ब्लक गरेको छ सोध्नु त 2026लाई रे। 2026लाई किन ब्लक गरेको होस् रे?
नराम्रो लेखे गल्ती
के रे? 2026लाई किन ब्लक गरेको होस् रे के कुकुर?
बल्ल गर्नु परेन, 27 आउनु बाँकी छ त।
यो साइला त अति, यो मुद्दा त अति नै बोल्छ, त्यही भएर मैले यसलाई जवाफ दिएको।
होइन र साथी, किन बल्ल 2026 27मा खोलिदिने हो, इक्वल लेभल ब्यालेन्स नै हो नि। यसो भन्न त्यसलाई, है गोटी 2026लाई भन, 2026मा पुती चार, 27मा मेरोमा आइज लाडो चुस भन्दै सक्यो। तेरो
रन्डीको छोरा। बहिनी यो मुजीको फ्यान हुन पनि बेकार रहेछ। यस्तोको नि फ्यान हुन्छ? यस्तोको फ्यान हुने मूर्ख तिमी नै उस्तो रहेछ। अनि यो कहाँको सेलिब्रेटी हो यसको फ्यान हुने भनेको तपाईँहरू? अनि यो को हो यो साला भिखारी? कुन ठाउँ हो सिस्टर रे? म पोखरा हो सिस्टर। सही हो यार बहिनी, अझ कतिचोटि गिफ्ट हाने है रे। यस्तोको फ्यान हुने तपाईँहरू? यो कहाँको हो यो, को हो यो? यो अब 2 वर्षभन्दा धेरै बाँच्दैन यो। अब मैले त पैसा जोड्न सुरु गरिसकेँ यो मरेको बेला काठमाडौँको जाने भनेर, पैसाको माला चढाइदिने भनेर।
यस्तो यस्तो पुती चिक्नुभन्दा त म भुइँलाई हान्छु, भित्तालाई हान्छु, तेरो पुती त कति चेक बनाउँछ अरे हो गोविन्दले भनेको।
अनि ठ्याक्कै थाहा भइस यो रन्डीको छोराले गोविन्दे भन्दा भन्दा यो रन्डीको छोराले धेरै गोविन्दे भनेर माचिक्ने, म गोविन्दसँग भिसी गरे जस्तै भइसक्यो म।
यसको पुतलीलाई त के तैँले माथिबाट किन खान, तलबाट खान, यो हाल्न तलबाट इकोनोमिक गड्डा सिस्टर हाल्छ, अनि तैँले चबाएर निकाल्दै म खान्छु कप कप, ल यो हाल्छ तेरो पुतलीमा, लिगामेन्ट सिस्टम यो हाल्छ।
तँ मर्दा नि केटी मान्छेको पुतली गनाएर मर्छ होला यो त यार। गुरुङको इज्जत फालिस होइन अरे? कस्तो गुरुङको इज्जत फालिस हो र? गुरुङलाई यस्तो भनिराख्दाखेरि त मुजीहरू चाहिँ कसको काँक्रो हेरेर बसेको थियो र माया चिक्नेहरू? के को गुरुङको इज्जत फाल्यो हो र चिक्नेहरू? त मुजीहरूले चाहिँ के राख्यो र गुरुङको इज्जत चिक्नेहरू?
त्यो रन्डी नै
मलाई भन् मुजी, मेरो फ्यामिली मेरो जातलाई नछु बुझिस् मा चिक्नीहरू।
त्यो गुरुङको बेइज्जत त गरेछ नि जातमा।
त मुजीहरूले बरु केही गरेको होइन बुझि, कम्युनिटीको लागि हामीलाई धेरै गरे रन्डीको छोराहरू। चिक्नी गुरुङको इज्जत फालिस् होइन रे मा चिक्नी। यस्तो नि मान्छे हुँदो रहेछ छिछि रे। त चिक्नेको इज्जत छ भने त जान त मुजी, जा चिक्ने इज्जत भएको मान्छेको निर गएर हेर मा चिक्नी रन्डीको छोरी। तिमी नि गुरुङ हो सिस्टर? अँ म गुरुङ हो।